आजको वचनको शीर्षक चाहिँ प्रभु भोज भएको कारणले गर्दाखेरि अनि परमेश्वरको बलिदान हाम्रो जीवन, हाम्रो उद्धारको लागि उहाँको अमूल्य बलिदान भन्ने चाहिँ आजको वचनको शीर्षक छ। हाम्रो अनन्त जीवनको लागि, हामीले पाउने अनन्त जीवनको लागि उहाँले गर्नुभएको त्यो महान बलिदान भन्ने विषयमा चाहिँ आजको वचन मैले लिएर आएको छु। र यो समय यशैया 53बाट तपाईँहरूको बिचमा म पढ्न गइरहेको छु। यशैया 53:4 यसरी लेखिएको छ, निश्चय नै उसले हाम्रो निर्बलताहरू बोक्यो र हाम्रा दुःख भोग्यो, तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काइएको, उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यौँ। तर ऊ त हाम्रा अपराधहरूका निम्ति छेडियो, हाम्रो अधर्मको निम्ति उपेलियो। हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयौँ। हालेलुया। हामी सबै भेडा झैँ बरालिएका छौँ, हामी हरेक आफ्नै बाटोतिर लागेका छौँ र परमप्रभुले उसमाथि हामी सबैको अधर्म हालिदिनु भएको छ। ऊ थिचोमिचोमा पर्यो र उसलाई कष्ट पर्यो, तापनि उसले आफ्नो मुख खोलेन। मारिनलाई लगेको थुमा जस्तै ऊ डोराएर लगियो। आफ्नो ऊन कत्रनेको सामु भेडा मौन भए झैँ उसले आफ्नो मुख खोलेन। अत्याचार र इन्साफद्वारा ऊ लगियो। उसका सन्तानका बारेमा कसले विचार गर्न सक्छ? किनकि ऊ जीवितहरूको देशबाट अलग गरियो र मेरो प्रजाको अपराधको निम्ति उसमाथि कुटाइ पर्यो। उसको चिहान दुष्टहरूसित बनाइयो र मृत्युमा धनीहरू उसको साथमा थिए। यद्यपि उसले केही उपद्रव गरेको थिएन, न त उसको मुखमा केही छल थियो, तापनि उसलाई चकनाचुर र कष्टमा पार्न परमप्रभुको इच्छा भयो भनेर यहाँ यशैया 53:4 देखिबाट हामी हेर्छौँ। यो चाहिँ यशैया अगमवक्ताले येशू ख्रीष्ट संसारमा आउनुभन्दा अगाडि, येशू ख्रीष्ट संसारमा आएर तपाईँ र मेरो पापको लागि मर्नुभन्दा 700 वर्ष अगाडि गर्नुभएको भविष्यवाणी थियो। कति वर्ष रे हजुर? 700 वर्ष अगाडि चाहिँ उहाँले अगमवाणी गर्नुभएको, होइन, भविष्यवाणी गर्नुभएको। अनि 700 वर्ष अगाडि नै येशू ख्रीष्ट चाहिँ तपाईँ र मेरो पापको निम्ति मर्नलाई आउनुहुनेछ र हामीले भोग्नुपर्ने सबै कष्ट उहाँले भोग्नुहुनेछ भनेर अनि यशैया अगमवक्ताले चाहिँ भविष्यवाणी गर्नुभएको थियो। अनि येशू ख्रीष्ट जन्मनुभन्दा 700 वर्ष अगाडि गरेको भविष्यवाणी चाहिँ जब तपाईँ र मैले नयाँ करारमा आएर पढ्छौँ त्यसपछि चाहिँ त्यो पुरा हुँदछ है। भनेको मतलब येशू ख्रीष्ट जन्मनुभन्दा, येशू ख्रीष्ट संसारमा आउनुभन्दा तपाईँको 700 वर्ष अगाडि भनेको धेरै वर्ष अगाडि, होइन, धेरै वर्ष अगाडि गरेको अगमवाणी पनि पुरा भएको छ। अनि 53:5 भने जस्तै हाम्रो अपराधहरूको निम्ति छेडिएको छ। हामीले पाप गरेका र परमेश्वरका सामु दोषी ठहरिएका हुनाले नै ख्रीष्टलाई क्रुसमा टाँगिएको थियो। उहाँले हाम्रो सट्टामा हामीले भोग्नुपर्ने दण्ड र हाम्रो पापको निम्ति मृत्युदण्डको सजाय भोग्नुभयो। यसै कारण हामीले क्षमा पाउन सक्छौँ र परमेश्वरसँग शान्तिमा अर्थात् मिलापमा आउन सक्छौँ है। अनि उसको कोर्राको चोटले हामी निको भयौँ भन्छ 5 अध्यायमा 5 पदमा। चङ्गाइले उद्धार र त्यसका सबै शारीरिक तथा आत्मिक फाइदाहरूलाई बुझाउँछ। रोग र बिमार मानव जातिको पतन र संसारमा शैतानका कामहरूको प्रतिफल हुन्। दियाबलसको कामहरू नष्ट पार्नलाई नै परमेश्वरका पुत्र प्रकट हुनुभएको। हालेलुया। तपाईँ र मलाई साँच्ची नै त्यो परमेश्वरसँग बिग्रेको सम्बन्ध, परमेश्वरसँग भत्किएको सम्बन्धमा जोड्नको लागि येशू ख्रीष्ट हाम्रो पापको निम्ति आएर मर्नुभयो। हामी आफ्नो पापको निम्ति आफै मर्नु पर्थ्यो, तर हामी सबैको उद्धारको निम्ति, हाम्रो छुटकाराको निम्ति अनि उहाँ आफै बलिदान हुनुभयो। जब तपाईँले पुरानो करारमा हेर्नुहुन्छ भने त्यहाँ धेरैवटा बलिदानहरू चढाउनु पर्थ्यो। त्यहाँ अन्न बलि, मेल बलि, दोष बलि, पाप बलि है, धेरैवटा बलिदानहरू मान्छेले पाप गरेपछि चढाउनु पर्थ्यो मान्छेको पापको लागि। तर यी सबै बलिदानहरूबाट अनि मानिस चाहिँ साँच्चै नै धर्मी हुन सक्दैन भन्ने अनि थाहा पाइसकेपछि प्रभु येशू ख्रीष्ट चाहिँ हामी सबैको पापको लागि एकैपटक उहाँ चाहिँ बलिदान हुनुभयो। हालेलुया। अनि उहाँको बलिदानद्वारा चाहिँ हामी अनि साँच्चै नै धर्मी ठहर्यौँ, किनकि हाम्रो अपराधहरूको निम्ति उहाँ छेडिनु भयो। अघि हामीले पढ्दै गरेको पदअनुसार ऊ त हाम्रो अपराधहरूको निम्ति छेडियो, हाम्रो अधर्मको निम्ति उपेलियो।
हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो भनेर बाइबलले बताउँछ। तपाईँ र ममा शान्ति ल्याउनको लागि, तपाईँ र ममा अनन्त जीवन ल्याउनको लागि, तपाईँ र मलाई साँच्चै नै एउटा परमेश्वरको उद्देश्यसहितको मानिस भएर जिउनको लागि उहाँ चाहिँ साँच्चै नै छेडिनु भयो, पेलिनु भयो र थिचोमिचोमा पर्नुभयो। अनि यो उहाँको बलिदानलाई तपाईँ र मैले बुझ्नुपर्छ। हामी सबै भेडा चाहिँ बरालिएका थियौँ, हामी आफ्नै बाटोमा लागेका थियौँ है, तर हामी सबैको अधर्म चाहिँ येशू ख्रीष्ट आफैले बोकेर क्रुसमा एकैचोटि उहाँ चाहिँ बलिदान हुनुभयो र उहाँले खानुभएको कोर्राको चोटद्वारा तपाईँ र म चाहिँ निको भएका छौँ। हालेलुया। अनि कोर्राको चोट चाहिँ यस्तो भयानक दर्दनाक पीडा, त्यो कष्ट येशूले सहनुभयो। त्यो चाहिँ यसरी एकचोटि हानेर चाहिँ शरीरमा ढाडमा हानेर तान्दै गर्दा एकैचोटि चाहिँ एक पाउलभन्दा बढी मासु शरीरको ढाडबाट चाहिँ आउने होइन, त्यस्तो कोर्रा चाहिँ उहाँले 39 पटक हाम्रो पाप र अधर्मको निम्ति खानुभयो। त्यो दुखाइ, त्यो कष्ट येशू ख्रीष्टले सहनुभयो। अनि किन यो सब भन्दाखेरि तपाईँ र मलाई उहाँले चाहिँ अत्यन्तै प्रेम गर्नुहुन्छ। अनि त्यही कारणले तपाईँ र मेरो अधर्म र पापको निम्ति चाहिँ उहाँ के गर्नुभयो? क्रुसमा मर्नुभयो। अनि आज धेरैजना क्रिस्चियनहरूले मण्डलीमा प्रभु भोजको सेवा चलाउनुहुन्छ। अनि यो सेवा चाहिँ साँच्चै नै प्रभु येशू ख्रीष्टको मृत्युको सम्झनाको निम्ति हामी गर्ने गर्छौँ। किन गर्छौँ भन्दा उहाँ चाहिँ हाम्रो लागि मर्नुभएको। हालेलुया। हाम्रो लागि मर्नुभएको, हामीलाई निको पार्नको लागि उहाँले चोट खानुभएको, हामीलाई धर्मी बनाउनको लागि, हामीलाई परमेश्वरसँग मिलाप गराउनको लागि चाहिँ उहाँले त्यो क्रुसको मृत्युलाई रोज्नुभयो, हाँसी हाँसी रोज्नुभयो। उहाँले गल्ती गर्नुभएको थिएन र पनि उहाँलाई विभिन्न तरिका आरोपहरू लगाइयो। उहाँलाई एउटा अपराधीलाई चाहिँ गलत्याउँदै होइन, समाएर लछार पछार पार्दै पिट्दै मानिसहरूको अगाडि उहाँलाई तमासा बनाइयो। उहाँसँग धेरै शक्तिहरू थियो। उहाँले यो स्वर्ग के अरे संसार छोडेर जाँदै गर्दा पनि उहाँले भन्नुभयो, के भन्नुभयो भन्दा स्वर्ग र पृथ्वीको समस्त अधिकार मलाई दिएको छ। हालेलुया। सबै अधिकार उहाँसँग थियो, तर त्यो सबै अधिकार चाहिँ येशू ख्रीष्टसँग हुँदा हुँदै पनि उहाँ मौन हुनुभयो। उहाँले केही मुख खोल्नु भएन। उहाँले चाहेको भए चाहिँ हजारौँ स्वर्गदूतहरू तरबार लिएर उहाँलाई सहयोग गर्नको लागि रेडी अवस्थामा थिए, तर पनि उहाँ मौन हुनुभयो है। अनि उहाँले त्यो सबै कष्टहरूलाई सहनुभयो। अनि बाइबलले हामीलाई यस्तो बताउँछ कि क्रुसको मृत्युसम्मै उहाँ चाहिँ आज्ञाकारी हुनुभयो। हालेलुया। अनि आज्ञाकारिताको जीवन जिउन हामीलाई कतिचोटि गाह्रो छ। त्यसैले संसारमा सबैभन्दा उत्कृष्ट एउटा नमुना येशू ख्रीष्ट हुनुहुन्छ है। संसारको सबैभन्दा एउटा स्पेसल एक्जाम्पल चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, जसले गर्दाखेरि अनि उहाँलाई चाहिँ संसारको ज्योति भनेर आज सारा संसारले मान्दछ। धेरैवटा कथाहरू आए, उपन्यासहरू आए, धेरै खालका कलाकारहरू आए, धेरै पपुलर व्यक्तिहरू आए, तर केही समयपछि उनीहरू चाहिँ आए गए। उनीहरूको पपुलारिटी, उनीहरूको प्रसिद्धता त्यत्तिकै हराएर गयो, सीमित रूपमा हराएर गयो। तर हजारौँ वर्षदेखिबाट येशू ख्रीष्टको कुराकानी, चर्चा, उहाँको राज्य चाहिँ दिन ब दिन बढ्दै गइरहेको छ। किन? किनभने एउटै मात्र उत्कृष्ट एक्जाम्पल उहाँ हुनुहुन्छ, एउटै मात्र उदाहरण उहाँ हुनुहुन्छ जसले प्रेमको परिभाषा मुखले बोलेर होइन तर व्यवहारमा गरेर उहाँले जानुभयो। पापीहरूको निम्ति आफ्नो प्राण उहाँले दिनुभयो। उहाँ क्रुसमा हाँसी हाँसी मर्नुभयो है। शरीरमा हुनुहुन्थ्यो, पीडा थियो, कष्ट थियो, उहाँलाई दुखेको थियो, र पनि उहाँले त्यो दर्दनाक अवस्थामा सबैलाई क्षमा र प्रेमको आँखाले हेर्दै हुनुहुन्थ्यो। त्यसले गर्दा आज मण्डलीले प्रभु भोजलाई हामीले एकदमै सिरियस रूपमा यसलाई लिनुपर्छ, गम्भीर रूपमा यसलाई लिनुपर्छ। हामीले प्रभु भोजलाई हावातालमा यो रोटी र कचौराबाट पिएको हो, खाएको हो भन्ने तरिकाले मात्र सोच्नु हुँदैन, तर तपाईँ र मेरो निम्ति आफ्नो जीवन बलिदान गर्नुहुने येशूको मृत्युलाई सम्झना गरेर हामी प्रभु भोजलाई लिन्छौँ। त्यो कष्टकर पीडालाई सम्झेर हामी प्रभु भोज लिन्छौँ है। त्यो लछार पछार गरेको अवस्था, थुकाइ चुटाइको अवस्था, ती अपमानहरू हुँदै गर्दाखेरि मौन बसेर अनि तपाईँ र मलाई गरेको त्यो प्रेमको एउटा करारलाई हामी सम्झेर प्रभु भोज लिन्छौँ। त्यसकारण जब यहाँ 1 कोरिन्थी 24लाई हामी हेर्छौँ, 11:24लाई हेर्छौँ, अनि यहाँ 23बाट हेरौँ, किनकि प्रभुबाट मैले जे पाएँ सो तिमीहरूलाई सुम्पी पनि दिएँ, अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो त्यो रात प्रभु येशूले रोटी लिनुभयो भनेर भन्छ है। रोटी ल्याउनु भयो।
यहाँ छ, यता अगाडि अगाडि।
अनि जुन रात उहाँ पक्राउ पर्नुभयो त्यो रात चाहिँ प्रभु येशू ख्रीष्टले रोटी लिनुभयो। अनि यो रोटी लिइसकेपछि अनि उहाँले के भन्छ यहाँ भन्दाखेरि, धन्यवाद दिनुभएपछि उहाँले त्यो रोटी भाँच्नुभयो र भन्नुभयो, यो तिमीहरूको निम्ति मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति गर। येशू ख्रीष्टलाई थाहा थियो अब यो रात पक्कै पनि मलाई पक्रेर लानेछन्। मेरो आफ्नै चेलाले मसँगै यो टेबल मैले यो रोटी दिएर खाँदै गरेको चेलाले मलाई पक्राइदिनेछ अनि आजको रात मेरो लागि धेरै गाह्रो हुनेछ। म शरीरमा छु, मलाई धेरै नै यातना दिनेछ, मलाई मार्नेछन्, कुटी कुटी मार्दाखेरिको पीडा कति धेरै गाह्रो हुन्छ है। उहाँलाई थाहा थियो। अनि त्यो रात जब म त्यो कुरालाई इमेजिन गर्छु है, अनि त्यो रात यति धेरै व्याकुल हुनुहुन्थ्यो उहाँ, यति धेरै पीडा र कष्टमा हुनुहुन्थ्यो। अनि त्यो रात उहाँले रोटी लिएर भाँच्नुहुन्छ। अनि त्योभन्दा अलिकति अगाडि अनि उहाँले एउटा तौलिया बेर्नुहुन्छ आफ्नो कम्मरमा, अनि यो माथि लगाएको कपडा खोल्नुहुन्छ, त्यसपछि एउटा बाटामा पानी राख्नुहुन्छ। अनि त्यसपछि उहाँले सबै चेलाहरूलाई बोलाएर तिनीहरूको खुट्टा धुनुहुन्छ है। ती चेलाहरूको गोडा धुनुहुन्छ, निहुरेर त्यो गोडा धोएर अनि त्यो आफूले बाँधेको त्यो तौलियाले त्यो गोडा पुछिदिनुहुन्छ। उहाँ यति धेरै व्याकुल हुनुहुन्थ्यो त्यो समय। उहाँलाई थाहा थियो अब मेरो मिसनको म अन्तिम लास्ट स्टेजमा छु, मलाई धेरै नै निन्दा गर्नेछन्, धेरै नै मलाई थुक्नेछन्, तिरस्कार गर्नेछन्, अब त्यो मृत्युको कचौरा मैले पिउनु पर्दैछ भनेर उहाँलाई थाहा थियो। जब त्यसरी उहाँले गोडा धुँदै गर्दाखेरि होइन, झुकेर उहाँले त्यो गोडा धुँदै गर्दा पत्रुसले चाहिँ भन्छन्, प्रभु मलाई पुरै नुहाइदिनुहोस्, मेरो गोडा तपाईँले धुने, तपाईँ त मेरो गुरु हो भनेर भन्दै गर्दा जो अगाडिदेखि नै शुद्ध छ त्यसलाई नुहाइरहनु पर्दैन भनेर भन्नुहुन्छ। त्यसले गर्दाखेरि अनि उहाँ त्यो व्याकुल भएर त्यो रात, त्यसलाई हामी लास्ट अन्तिम भोज पनि भन्छौँ बाइबलमा, अनि त्यो रोटी लिएर उहाँले भाँचेर अनि यो चाहिँ मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति गर भनेर भन्नुहुन्छ। अनि त्यसै गरी खाएपछि कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो, जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो अक्सर गर भनेर प्रभु येशूले भन्नुभयो। कचौरा लिएर, हामीसँग कचौरा छैन तर यहाँ हामीसँग जुस यसमा राखेको छ है। अनि यस्तै कचौरा अनि यो जुसले एउटा होइन, जुस भरिएको एउटा कचौरा लिएर उहाँले देखाउँदै भन्नुहुन्छ, यो चाहिँ मेरो। अनि खाएपछि कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो, जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो अक्सर गर भनेर कचौरा लिएर उहाँले भन्नुभयो। अनि यो पढ्दै गर्दाखेरि यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो उहाँले भन्नुभयो। यो के भनेको त भन्दा त्यसलाई हामीले एकदमै गहिरो तरिकाले बुझ्नुपर्छ। अनि यो के भनेको होला भनेर मैले धेरै अध्ययन गर्दै थिएँ, स्टडी गर्दै थिएँ, धेरैवटा बुकहरूबाट हेर्दै थिएँ होइन। अनि यो चाहिँ के भनेको भन्दा जब उहाँले आफ्नो रगत बगाउनुहुन्छ, जब उहाँले आफ्नो रगत हाम्रो पापको निम्ति बगाउनुहुन्छ, तब तपाईँ र मलाई उहाँले नयाँ करारद्वारा शुद्ध बनाउनुहुन्छ। हालेलुया। पुरानो करार अनुसार मोसालाई परमेश्वरले व्यवस्था दिनुभएको थियो। 10वटा ढुङ्गाको पाटीमा खोपेर उहाँले व्यवस्था दिनुभएको थियो। यो गर्न हुन्छ, त्यो गर्न हुँदैन, यो गर्नुपर्छ, त्यो गर्न पर्दैन भनेर त्यो व्यवस्था एउटा कानुन दिनुभएको थियो भने येशू ख्रीष्टले चाहिँ अब ढुङ्गामा खोपेर होइन, तर तपाईँ र मेरो हृदयमै खोपेर उहाँले नयाँ करार दिनुभएको छ। अनि त्यो चाहिँ उहाँको रगत हो, जुन रगतद्वारा चाहिँ अनि तपाईँ र म शुद्ध हुँदछौँ, पवित्र हुँदछौँ र परमेश्वरसँग तपाईँ र मेरो मिलाप हुँदछ। जुन ढुङ्गामा खोपेर दिएको व्यवस्थाले तपाईँ र मलाई धर्मी बनाउन सकेन, अब तपाईँ र मेरो हृदयमा खोपेर दिनुभएको त्यो नयाँ करार कचौरा अनि त्यो रगतद्वारा चाहिँ तपाईँ र मलाई त्यसले के गरेको छ, धर्मी तुल्याएको छ। यसकारण त बाइबलले भन्छ, यदि कसैले प्रभुलाई मेरो मुक्तिदाता भनेर विश्वास गर्यो, हृदयमा विश्वास गर्यो र आफ्नो मुखले स्वीकार गर्यो भने त्यसको के हुनेछ? उद्धार हुनेछ भनेर बाइबलले बताउँदछ। अब ती सबै व्यवस्थाहरू बोक्दा बोक्दै हामी थाक्यौँ, त्यो व्यवस्थाले हामीलाई धर्मी बनाउन सकेन। तर एउटै व्यवस्था अब येशू ख्रीष्टको रगतद्वारा तपाईँ र म चाहिँ धर्मी भएका छौँ। हालेलुया। यो मृत्यु त्यति महत्त्वपूर्ण छ, यो प्रभु भोज त्यति महत्त्वपूर्ण छ है। अनि उहाँको सम्झनाको निम्ति गर्ने गर, उहाँको मृत्युको सम्झनाको निम्ति गर्ने गर भनेर बाइबलले भन्छ। अनि यो चाहिँ वास्तवमा हामी उहाँको मृत्युको सम्झना गर्ने, येशू ख्रीष्टले चाहिँ तपाईँ र मलाई उहाँको सम्झनाको निम्ति, उहाँको त्यो मृत्युको दर्दनाक अवस्था, जुन मृत्यु तपाईँ र मेरो फाइदाको लागि, तपाईँ र म धर्मी हुनको लागि, तपाईँ र मैले अनन्त जीवन पाउनको लागि प्रभु येशूले तपाईँ र मलाई त्यो कचौरा र रोटीबाट पिउने अधिकार उहाँले दिनुभयो। अनि जहिले जहिले हामी त्यो पिउँछौँ, उहाँको सम्झनाको निम्ति गर्नुपर्ने कुरा तपाईँ र मलाई 25 पदले बताउँदछ। त्यसै गरी जब हामी 26 पदमा आउँछौँ, किनभने जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यस कचौराबाट पिउँछौ, उहाँ नआउन्जेल तिमीहरू प्रभुको मृत्यु घोषणा गर्छौ। अनि किन पनि हामी यो रोटी खान्छौँ भने यो रोटी र कचौराबाट पिउँदै गर्दा चाहिँ हाम्रो प्रभु येशू ख्रीष्ट चाहिँ हाम्रो पापको निम्ति मर्नु भएको हो भनेर हामी घोषणा गर्छौँ। हालेलुया। जो मरेर मरेको मरै, यदि प्रभु येशू ख्रीष्ट मरेर मरेको मरै भएको भए हामी के गर्थेनौँ? प्रभु भोज खान्थेनौँ। तर उहाँ चाहिँ हाम्रो पापको निम्ति मरेर फेरि बौरी उठ्नुभयो र स्वर्गमा हुनुहुन्छ, फेरि उहाँ आउनुहुन्छ भन्ने कुरालाई घोषणा गर्दै चाहिँ हामी प्रभु भोजमा जान्छौँ। अनि यसकारण जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ र प्रभु कचौराबाट पिउँछ, त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याएकोमा दोषी ठहरिन्छ। हरेक मानिसले आफूलाई जाँचोस् अनि मात्र त्यसले रोटी खाओस् र कचौराबाट पियोस्, किनकि प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ र पिउँछ त्यसले त्यो खाएको र पिएको कारणले आफूमाथि दण्ड ल्याउँछ भनेर फेरि यहाँ बताइएको छ। अनि तपाईँ र मैले अघि पनि भने, यो प्रभु भोज त हो नि, चर्चमा महिना महिनामा दिने एउटा रोटीको टुक्रो, एउटा जुस भनेर त्यो नर्मल सोचेर हामीले खायौँ भने त्यसको दण्ड तपाईँ र मैले भोग्नुपर्छ। तर तपाईँ र मैले चाहिँ आफूलाई जाँचेर हामीले पश्चाताप गरेर, प्रभु तपाईँ मेरो पापको निम्ति, तपाईँ मेरो अधर्मको निम्ति तपाईँ मर्नुभयो, अनि तपाईँले मेरो लागि त्यो कोर्रा, त्यो चोट तपाईँले भोग्नुभयो, अनि साँच्चै नै त्यो कुरालाई सम्झना गर्छु, मैले तपाईँको मृत्युद्वारा, तपाईँले बगाउनु भएको रगतद्वारा मैले उद्धार पाएको छु, मैले मुक्ति पाएको छु भनेर हामीले विश्वास साथ पश्चाताप गरेर प्रार्थना गरेर मात्र प्रभु भोजलाई हामी लिनुपर्छ। अयोग्य रीतिले हामीले खानु हुँदैन है। रोटी र कचौराबाट जुस, सानो थोरै जुस दिएको र हल्का रूपमा हामीले खानु हुँदैन। र यो कुराले चाहिँ हामीलाई हाम्रो जीवनमा दण्ड ल्याउँछ र त्यो दण्ड चाहिँ हामीले सहनै नसक्ने पनि हुनसक्छ है। कतिजना त मरिसकेको छन् पनि हुन्छ। त्यसले गर्दाखेरि प्रभु भोजलाई तपाईँले एकदमै इमान्दारिताका साथ, गम्भीरताका साथ आत्मिक जीवनमा तपाईँ चुक्नु भएको छ भने पनि पश्चाताप गरेर प्रभुसँग तपाईँले बिन्ती चढाएर अनि मात्र तपाईँले प्रभु भोजलाई लिन सक्नुहुन्छ। हालेलुया। आउनुहोस् हामी एकछिन आफ्नो घुँडा टेकौँ अनि हामी पश्चाताप गरौँ।